बालेनले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने चौतर्फी दबाब, संसदमा विपक्षी दलले उठाए गम्भीर प्रश्न। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा दिएको विवादास्पद अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभामा विपक्षी दलहरूले कडा विरोध जनाएका छन्। नेपालले भारतको भूमि मिचेको भन्ने आशय व्यक्त हुने गरी प्रधानमन्त्रीले जेठ 17 गते दिएको अभिव्यक्तिपछि राजनैतिक वृत्तमा तीव्र बहस सुरु भएको छ भने विपक्षी दलहरूले प्रधानमन्त्रीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने वा राजीनामा दिनुपर्ने माग अघि सारेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा विभिन्न दलका सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्तिलाई कूटनीतिक, संवैधानिक तथा राष्ट्रिय हित विपरीत भएको आरोप लगाएका छन्। उनीहरूले प्रधानमन्त्रीले आफ्नो भनाई सच्याउनु पर्ने र संसदमा आएर स्पष्ट जवाफ दिनुपर्ने माग समेत गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले प्रधानमन्त्री संसदमा नियमित उपस्थित नभएको विषय पनि उठाएका छन्। प्रतिनिधि सभा नियमावलीमा सांसदले बैठकमा उपस्थितिको अभिलेख राख्नुपर्ने व्यवस्था रहेको भन्दै उनले प्रधानमन्त्रीले हाजिरी नगरेको खण्डमा त्यसको कानूनी प्रभावबारे प्रश्न उठाएका छन्। साम्पाङले प्रधानमन्त्रीले नेपालले भारतको भूमि कहाँ मिचेको हो भन्ने तथ्य प्रस्तुत गर्नुपर्ने र गल्ती भएको भए सम्पूर्ण नेपाली जनता सामु माफी माग्नुपर्ने बताएका छन्।
देशको सिमाना, देशको अखण्डता, देशको सार्वभौमसत्ता जोगाउने कुरा हो। यसमा हामी सबैजना यहाँ उपस्थित सबै सांसदहरूको एउटै माग हुनु जरुरी छ। प्रधानमन्त्री जस्तो सरकारको प्रमुख व्यक्तिले जुन यो 17 गते राख्नुभएको अभिव्यक्ति छ, त्यो अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ। प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुपर्छ भन्ने म माग राख्दछु। र एउटा अर्को कुरा म के राख्न चाहन्छु भने यो हाम्रो नियमावलीको नियम 4 को 1 मा के भनिएको छ भने प्रत्येक सदस्यले बैठकमा आउनुपर्नेछ र बैठकमा आउनु अघि बस्नु अगाडि हाजिर गर्नुपर्नेछ भन्ने छ। म प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि उहाँको हाजिर गर्नुभएको छ कि छैन त्यो हेर्नका लागि अभिलेख शाखालाई म अनुरोध गर्न चाहन्छु। यदि उहाँले हाजिर गर्नुभएको छैन भने उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ र यदि उहाँ यो तपाईँको चाहिँ के अरे प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ भने संविधानको धारा 77 को 1 को गले निज चाहिँ तपाईँको प्रतिनिधि सभाको सदस्य नरहेमा प्रतिनिधि सभाको सदस्य नरहेको हकमा प्रधानमन्त्रीको पदबाट मुक्त हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ। म उहाँको हाजिर यो अभिलेखमा छ कि छैन, उहाँ कतिचोटि आउनुभयो अहिलेसम्मको सदनको बैठकहरूमा र कतिचोटि उहाँले हाजिर गर्नुभयो यो पनि देखाइदिनका लागि म अनुरोध गर्न चाहन्छु। र जोड चाहिँ हामी केमा दिन्छौँ भने नेपालले भारतको सीमा कहाँ कहाँ मिचिएको रहेछ त्यो कुरा उहाँले यहाँ आएर पुष्टि गरेर दिनुपर्छ। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले गल्ती गर्नु पाउँदै पाउँदैन, गल्ती गर्नै हुँदै हुँदैन। त्यसो भएको कारणले ऊ सरकार हो। यदि उहाँले चाहिँ नि आवेगमा आएर अथवा चाहिँ नि बिना पुष्टिको बिना प्रमाणको कुरा राखेको हो भने हामीलाई होइन, हर्क साम्पाङलाई होइन, यहाँका सांसदहरूलाई होइन, 3 करोड नेपालीलाई उहाँले सम्बोधन गरेर मैले यस्तै भइहालेछ भनेर माफी माग्नुपर्छ।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ गर्न केही राजनीतिक कार्यकर्ता तथा समर्थकहरू देशकै दावी कमजोर गनाउने प्रमाण खोज्न लागि परेको आरोप लगाइन्। संसदमा बोल्दै उनले नेताको बचाउका नाममा राष्ट्रिय हितमाथि सम्झौता गर्न नहुने बताएकी छिन्। ओलीले प्रधानमन्त्री जस्तो उच्च पदमा रहेका व्यक्तिले कूटनीतिक संवेदनशीलता र जिम्मेवारीका साथ अभिव्यक्ति दिनुपर्नेमा जोड दिँदै व्यक्ति पूजा र नेता पूजाको प्रवृत्ति लोकतन्त्रका लागि खतरनाक हुने टिप्पणी गरिन्।
सम्माननीय सभामुख महोदय, हिजोसम्म नेपालको एक इन्च भूमि पनि नछड्ने कुरा गर्नेहरू आज आफ्नै नेताको बचाउ गर्न नेपालले भारतको भूमि मिचेको प्रमाण खोजेर हिँडिराखेको छन्। योभन्दा दुःखद केही हुन्छ जस्तो लाग्दैन। प्रधानमन्त्रीज्यूले हिजो व्यक्त गर्नुभएको अभिव्यक्ति कूटनीतिक, कानुनी र राष्ट्रिय सुरक्षाको दृष्टिले अत्यन्त गम्भीर विषय बनेको छ। प्रधानमन्त्री भनेको व्यक्ति होइनन्, संस्था हुन् र हाम्रो राजकीय संस्थाबाट आएको ज्यादै फितलो भाष्यले राष्ट्रिय सङ्कट उत्पन्न गर्ने जोखिम बढेको छ। यसलाई भइहाल्यो, सामान्य विषय हो, उहाँको आशय अर्कै हो भनेर टार्न मिल्ने खालको विषय होइन। अन्तर्राष्ट्रिय कानुनको स्टोपेल सिद्धान्त अनुसार राज्यका आधिकारिक अभिव्यक्ति।
पछि अस्वीकार गर्न कठिन हुन्छन्, जसले राष्ट्रिय दाबी कमजोर पार्न सक्छ। यस्ता संवेदनशील विषयमा सार्वजनिक पदाधिकारीले अत्यन्त सावधानी, जिम्मेवारी बोध र कूटनीतिक परिपक्वता सहित भाषा प्रयोग गर्नुपर्ने अनिवार्य हुन्छ, किनभने यसले देशको अन्तर्राष्ट्रिय छवि र हितलाई हानि गर्न सक्छ। आजभोलि केही मानिसहरू आफ्ना नेताले जे भन्यो त्यसलाई सही साबित गर्न देशकै विरुद्ध प्रमाण खोज्न दौडिरहेको छन्। देशको सीमा, सार्वभौमिकता र राष्ट्रिय स्वाभिमान बहसका विषय हुन सक्छन्, तर नेताको एउटा अभिव्यक्तिलाई बचाउन आफ्नो राष्ट्रकै दाबी कमजोर बनाउने काम कदापि राष्ट्रवाद होइन र यो सदनको सम्मानित माननीय ज्यूहरूले त्यस किसिमका गतिविधि नगर्न आग्रह गर्न चाहन्छु। नेता पूजा गर्ने, व्यक्ति पूजा गर्ने यति खतरनाक हुन्छ कि एक दिन मानिसले आफ्नो नेताको बचाउ गर्दै आफ्नो देशको पक्ष छोडेको यहाँहरूलाई स्मरण पनि रहँदैन। त्यसैले मैले सम्पूर्ण सदनलाई भन्न चाहेँ र यसमा अर्को कुरा राख्न चाहन्छु सम्मानित सदनमा, यस सभाभित्रका अभिव्यक्तिहरूलाई टेक्निकल रूपमा सच्याउन वा पुनः व्याख्या गर्न त सकिएला, तर मेरो गम्भीर चिन्ता छ। मेरो चिन्ता इन्टरनेसनल मेन स्ट्रिमिङ र विश्वव्यापी मिडियामा गइसकेको मेसेजप्रति पनि हो। प्रतिध्वनिहरू निर्माण भइसकेका छन्। हामी नेसनल र इन्टरनेसनल मिडियामा गएका मेसेजेसहरूलाई सच्याउन वा हटाउन सक्दैनौँ।
नेपाली कंग्रेसका सांसद अभिषेक प्रताप शाहले प्रधानमन्त्रीको अभिव्यक्तिलाई अत्यन्तै आपत्तिजनक र त्रुटिपूर्ण भन्दै माफी नआएसम्म संसद अवरुद्ध हुने चेतावनी दिएका छन्। उनले प्रधानमन्त्रीले पर्याप्त तयारी बिनै यस्तो अभिव्यक्ति दिएको भए त्यो चिन्ताको विषय हुने र जाना जानी यस्तो बोलेको भए झन गम्भीर तथा खतरनाक संकेत हुने बताएका छन्। शाहका अनुसार राष्ट्रिय सुरक्षा, कूटनीतिक सम्बन्ध र सीमा सम्बन्धी विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति अत्यन्त जिम्मेवार हुनुपर्छ।
नेपालले पनि भारतको कतिपय ठाउँमा जग्गा मिचेको छ भनेर चाहिँ उहाँले जुन अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्ति अत्यन्तै त्रुटिपूर्ण र आपत्तिजनक ठहर गरिएछ। सभामुख महोदय, हाम्रो पार्टी नेपाली कङ्ग्रेसले यो विषयलाई लिएर कडा विरोध दर्ज गर्न चाहन्छ। सभामुख महोदय, यदि नासमझले नै अथवा चाहिँ प्रपर प्रिपरेसन नगरिकन उहाँले चाहिँ यो आफ्नो स्टेटमेन्ट दिनुभएको छ भने त्यो चिन्ताजनक विषय हो सभामुख महोदय।
त्यसैगरी नेकपाका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्रीको भनाइप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउनु पर्ने अडान दोहोर्याउँदै सभामुखले उच्चस्तरीय राजनीतिक छलफल मार्फत निकास खोज्न पहल गर्नुपर्ने बताएका छन्। दुलालले प्रधानमन्त्रीले गल्ती स्वीकार गरी संसदमा माफी माग्नुपर्ने र त्यसो गर्न नसके राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखेका छन्।
प्रधानमन्त्री यो देशको प्रधानमन्त्री हो, मेरो पनि प्रधानमन्त्री हो र आम नेपाली नागरिकको प्रधानमन्त्री हो। उहाँ एउटा कुनै पार्टीको प्रधानमन्त्री हुँदैन। हाम्रा फरक विचारका बावजुद पनि उहाँको राष्ट्रको प्रमुख अभिभावक हुनुको नाताले प्रधानमन्त्रीज्यूले संसदमा बोल्नुभएको सीमा सम्बन्धी विवाद धेरै नै ठुलो राष्ट्रको चिन्ताको विषय हो। यो हाम्रो कुनै व्यक्ति विशेषको र दल विशेषको चिन्ताको विषय होइन, यो सिङ्गो राष्ट्रको चिन्ताको विषय हो र यो राष्ट्रिय चिन्ताको विषयको समस्याको समाधान यो संसदबाट निस्कनै पर्छ। प्रधानमन्त्रीज्यूले राष्ट्रको अभिभावक हुनुको नाताले उहाँले समस्याको समाधान दिनै पर्छ।
प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाल भारत सम्बन्ध तथा सीमा सम्बन्धी विषयलाई नयाँ विवादको केन्द्रमा ल्याएको छ। विपक्षी दलहरूले सरकारको स्पष्ट धारणा माग गरिरहेका बेला सत्तापक्षबाट भने हालसम्म औपचारिक र विस्तृत जवाब सार्वजनिक भएको छैन। यसले संसदभित्रको राजनीतिक तनाव अझ बढाउने संकेत देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहमाथि माफी माग्ने वा पदबाट राजीनामा दिने दबाब बढिरहेका बेला आगामी दिनमा सरकार र सत्तारूढ दलले कस्तो रणनीति अपनाउँछन् भन्ने विषय चासोको केन्द्र बनेको छ।